ओके, गुड आफ्टरनुन साथीहरू, नमस्ते। आज हामी च्याप्टर 27 को लास्ट दिन अथवा चाहिँ नि डे 3 मा छौँ। आजको डे 3 मा हामीले पढ्छौँ मुना छङ्बो अथवा है कल्चर एन्ड इन्फर्मेसनको बारेमा छौँ। कल्चर एन्ड इन्फर्मेसनको बारेमा के को रहेछ त, एउटा सानो क्लिप हेरौँ। क्लिप हेरिसकेपछि बल्ल अगाडि बढौँ है त। ओके, तपाईँहरूलाई कस्तो लाग्छ आज क्लिप?
주변에서 누군가 죽었을 때 우리는 장례식장에 가게 됩니다. 죽은 사람의 복을 빌고 그 가족들의 슬픔을 위로하기 위해 장례식장에 가는 것을 조문이라고 합니다. 가끔 가는 장례식장은 낯설고 어렵게 느껴질 수 있죠? 조문 순서와 예절, 소소한 소통이 쉽게 알려드려요. 이제 조문하러 가볼까요? 부의금 내기. 방명록에 내 이름을 쓰고 부의금을 냅니다.
ओके, एउटा छाङ्ने शिक्षामा अथवा चाहिँ नि अन्त्येष्टि, नेपाल कुनै पनि देशमा सबैभन्दा महत्त्वपूर्ण संस्कार भनेको अन्त्येष्टिको संस्कार हो। जुन संस्कार हामीले जन्मभन्दा मृत्यु महत्त्वपूर्ण हुन्छ। जन्म त खुसी भयो, मृत्यु भनेको त्यसपछि लास्ट हो, महाप्रस्थान भन्छ है। त्यसमा कोरियन संस्कार के रहेछ भनेर देखाइरहेको रहेछ। यसमा केही फिगरहरू हेरौँ। यहाँ शहीदहरूको फिगरहरू छ जुन देशको अति महत्त्व व्यक्तित्वहरू हुन्छ। त्यसपछि गएर कोरिया स्वतन्त्रताको लागि जसले आहुति दिनुभयो, जसले आन्दोलन गर्नुभयो, आहुति दिने व्यक्तिहरू, त्यतिखेर आन्दोलनमा सहभागी हुने व्यक्तिहरू र अनि त्यसपछि गएर त्यही हो जुन स्वतन्त्रताको आन्दोलन गर्नुभएको थियो जापानबाट फ्रिडमको लागि है। र 8/15 अथवा अगस्त 15 ख्वाङबुक्चल भनेको चाहिँ के छ त, स्वतन्त्रताको आन्दोलन गर्ने, कोरिया फ्री हुनुपर्छ, जापानबाट उपनिवेश हटाउनुपर्छ, जापानी उपनिवेश हटाउनुपर्छ भनेर गर्ने हो। र यहाँ हामी हेर्छौँ इसुङमान जहाँको जन्म, उहाँको जन्म 1875मा र 1965सम्म उहाँ बाँच्नु भएको थियो र कोरियाको इतिहासमा पहिलो जननिर्वाचित राष्ट्रपति हुनुहुन्थ्यो है इसुङमान, उहाँको बारेमा दिएको छ। त्यसो भए मैले यी फिगरहरू दिनुको अर्थ के त, हामीले यही कोरियाको इतिहासलाई लिएर केही कुराहरू पढ्न गइरहेका छौँ जसले तपाईँलाई सपोर्ट गर्नेछ भनेर दिँदैछु। ओके, जाउँ अझै फिगरहरू छ यहाँ। यहाँ थानगुन छोसन अथवा छोसन देश, छोसन भनेको पहिलाको कोरिया हो। इतिहासमा हेऱ्यो भने कोरिया ठुलो थियो, छोसन राज्य। र थानगुन छोसन भनेको चाहिँ यो हजारौँ वर्ष पहिले थानगुन भन्ने राजकुमारले यो देशको निर्माण स्थापना गरेको हुनाले थानगुन छोसन भन्छ। यो हरियो कलरदेखि तपाईँले थानगुन छोसन हुन्छ। अहिलेको कोरिया, दक्षिण कोरिया र उत्तर कोरियाको फुल नक्सा यसरी दिएको छ है। यसलाई छोसन कालखण्ड हो। यो थानगुन छोसन हो अथवा धेरै हजारौँ वर्ष पहिलेको यो रहेछ भने यो केही सय वर्ष अगाडिको छोसन राज्यखण्ड रहेछ, यहाँ दिएको छ। र 1449को 19को रहेछ यो, त्यतिखेरको रहेछ छोसन राज्य। अहिले बाँडिएको छ, यहाँबाट यसरी बाँडिएको छ, दुई भागमा विभाजित छ अहिले पहिलाकोसँग मिल्दैन। ओके, र त्यसपछि गएर हामीले यहाँ हेर्छौँ, हामीले राजा महाराजा सेजोङ, किङ सेजोङ भनेर उहाँले हाम्रो यो कोरियन भाषाको प्रतिपादन गर्नुभएको थियो र अहिले 10,000को नोटमा हामीले उहाँलाई दिन सक्छौँ। त्यसपछि गएर यही 10,000को नोटमा हामीले दिन सक्छौँ। र यो रहेछ आगि छप्पन्चे सेङ्गिल अथवा थोल है, थोलजान्छी भन्ने बच्चाको पहिलो जन्मदिन। यी फिगरको बारेमा आजको च्याप्टर हामीले हेर्छौँ। त्यसपछि गएर हामीले वैवाहिक संस्कार कस्तो छ त कोरियामा, ट्रेडिसनल विवाहको बारेमा हेर्छौँ। अनि यो पनि ट्रेडिसनल विवाह होस्, यो फेबेक ढोक गर्ने चलन रहेछ कोरियामा, त्यसलाई भन्छ भने यो रहेछ अन्त्येष्टिको संस्कार र यसरी अन्त्येष्टिको संस्कार के छ भनेर पढ्छौँ। यो फिगरको बेसमा रहेर आजको क्लास हाम्रो हुन गइरहेको छ, हेरौँ। ओके, जाउँ। पहिलो हो यहाँ छ हानगुके तुक्पेरहान नाल भनेर दिएको छ, कोरियाका विशेष दिनहरू। यहाँ हानगुल कोरियन भाषा दिवस, यहाँ स्वतन्त्रता दिवस रहेछ है, कुकिरेल थाल्दा यहाँ सोल टावर ब्याकग्राउन्डमा। र यो हाम्रो देख्छौँ यो के भन्छ यो कोरियाको ट्रेडिसनल पुरानो गाउँ जुन सोल टावरको मुनि छ, हानोक माउल भन्छ, त्यो रहेछ। यो हानगुल कोरियन भाषाको बारेमा रहेछ। यहाँ रहेछ हानगुके तुप्पेरा नाल, कोरियाको विशेष दिनहरूको बारेमा हामीले आजको च्याप्टरमा पढ्छौँ। र जाउँ एक एक गरेर हेर्छौँ, ध्यान दिएर हेर्नु है त। चा कुक्याङइल भन्नाले के हो त? राष्ट्रिय दिवसहरू भने हो। नारायस देशले छङ्गान तोकेको है। राष्ट्रिय दिवस भन्नाले देशले निश्चित गरेको तोकेको विशेष दिनको रूपमा तुप्पेरा नालो। यक्साचक्रो भनेको ऐतिहासिक रूपमा तुत्किपुन भनेको गहिरो अर्थ राख्ने, तुत्किपुन भनेको गहिरो अर्थ राख्ने नाल हो, जसलाई सम्झना गर्छ, स्मरण गर्छ, जसलाई के गर्छ त ख्यङचुक गर्छ, मनाउने गर्छ। ए ख्यङचुक गर्ने भनेको चाहिँ यसलाई मनाउने गर्छ, एकदम हार्दिकताका साथ मनाउनु दिन रहेछ। त्यसो भए समग्रमा के भन्छ त? कुक्याङइरुन नारायस छङान तुप्पेरा नालो 역사적으로 뜻깊은 날을 기념하거나 경축하는 날입니다. भन्यो। राष्ट्रिय दिन अथवा दिवसहरू भन्नाले राष्ट्रले निश्चित गरेको विशेष दिनको रूपमा ऐतिहासिक रूपमा गहिरो अर्थ राख्छ यसले, र यसलाई हामीले स्मृतिको रूपमा हेर्छौँ, सम्झना गर्छौँ र यसलाई के त मनाउने, शुभकामना आदान प्रदान गर्ने दिन हो भन्यो। परिभाषा रहेछ। इरान कुक्याङ इरेनन भनेको यस्तो खालको राष्ट्रिय दिवसहरूमा कुन कुन पर्छ त? नम्बर 1 मा छ नाराय थोङ्निबुल विएछ भनेको चाहिँ, अथवा नाराय उरी नाराय कोरियाको थोङ्निप भन्नु पर्यो स्वतन्त्रताको लागि है। उरी नाराय थोङ्निपुल विहे भनेको हाम्रो देशको स्वतन्त्रताको लागि अथवा दक्षिण कोरियाको स्वतन्त्रताको लागि मान्छेर फुरुनन भनेको चाहिँ के त आवाज उठाउने भन्नु अथवा आन्दोलन गर्ने भने हो, अथवा है आवाज उत्सर्जन गर्ने भने हो, नारा लगाउने। सामिलजल 3-1 को पर्व। इल्बोने जापानको सिङमिन्जी भनेको सिङमिन चिबेरो बुद्ध भनेको है, सिङमिन चिबेरो बुद्ध भनेको है, जापानको औपनिवेशताबाट, जापानको उपनिवेशबाट हेबाङथेन स्वतन्त्र बनाउने है, र स्वतन्त्रको रूपमा, स्वतन्त्रताको रूपमा किनेमानन सम्झना गर्ने ख्वाङबुकचल राष्ट्रिय स्वतन्त्रता दिवस। हानमिन्जोके भनेको कोरियाली नागरिकहरूको छप्पन्चे कुक्काइन पहिलो देश भनेर है, हानमिन्जोके भनेको दक्षिण कोरियाका नागरिकको छप्पन्चे कुक्का भनेको पहिलो देश, यिनको अर्थ भनेर चिनिने। खोजोसन पूर्व छोसन, पुरानो छोसन, धेरै वर्ष ऐतिहासिक छोसन खेकुक गर्ने है, निर्माण गर्ने र यसलाई सम्झना गर्ने, मनाउने खेच्छन्जल है, राष्ट्रिय निर्माण दिवस है, राष्ट्र निर्माण दिवस अथवा चाहिँ नि राष्ट्र स्थापना दिवस 10:3 मा पर्दैछ। क्रिगो सेजोङ देवाङ, सेजोङ महाराजाले हानगुल छाङजे हासिन कोरियन लिपिलाई बनाउनु भएको वा लिपिबद्ध गर्नुभएको कुरालाई सम्झना गर्ने किनमानन हानगुल नाल कोरियन भाषा दिवस 10:9 आदि रहेछ। यसरी मैले येलो कलरमा राखेको कुराहरू के रहेछ त कोरियाका राष्ट्रिय दिवसहरूमा रहेछ, दुङ हेदाङ हामीदा इत्यादि पर्छ यसभित्र भनेर। त्यसो भए के भने त यहाँ गएर हामी माथि त चाहिँ कुक्याङइल भनेको के हो भनेर परिभाषा दियो, तल गएर यस्ता कुक्याङइलमा यस्ता राष्ट्रिय दिवसहरूमा देशको स्वतन्त्रताको लागि नारा लगाउने, आन्दोलन गर्ने सामिलजल 3-1 को पर्व। इल्बोने सिङमिन्जिरे बुद्ध हेबाङ थेन कसुल खिनेमानन ख्वाङबोक्चल जापानको औपनिवेशताबाट स्वतन्त्रता दिने र त्यसलाई सम्झना गर्ने राष्ट्रिय स्वतन्त्रता दिवस अगस्त 15। हान मिन्जोके छक्कुक्काइन खोजोसने खेकुक कोरियाली नागरिकको पहिलो देश जुन पुरानो छोसन को स्थापना गर्ने, सम्झना गर्ने खेच्छन्जल राष्ट्रिय है स्थापना दिवस सिओल सामिल अथवा 10:3। कुरिगो सेजोङ वाङी अनि सेजोङ राजाले हानगुल छाङजी आसिन गसुल भाषाको के गर्नुभएको त लिपिबद्ध गर्नुभएको अथवा भाषा बनाउनु भएको कुरालाई खिन्यम सम्झना गर्ने हानगुल नाल कोरियन भाषा दिवस यहाँसम्म दुङ हेदाङ हामीदा इत्यादि पर्छ रे। अब यहाँ जाउँ कुक्याङ हिरोन यी राष्ट्रिय दिवसहरू राष्ट्रिय दिवसहरू 법정 휴일로 भनेको कानुनी बिदाको रूपमा, 법정 공휴일 कानुनी सार्वजनिक बिदाको रूपमा 지정되어 있어요 भनेछ, तोकिएको छ वा निश्चित गरिएको छ। राष्ट्रिय दिवसहरूलाई कानुनी दिवसको रूपमा तोकिएको छ भने 각종 हरेक किसिमका 기념행사 हुन्छ, 기념식 भन्छ है। 기념식 भनेको स्मृतिका कार्यक्रमहरू, 경축행사 बधाई शुभकामनाका कार्यक्रमहरू आयोजना हुने गर्छ अरे। त्यसो भए 국경일은 법정 공휴일로 지정되어 있으며 각종 기념식과 경축 행사가 열립니다. भनेको 가정에서 परिवारहरूले पनि 기쁨 भनेको खुसी सेयरिङ गर्न, 함께 하기 위하여 भनेको सेयरिङ गर्न, खुसी बाँड्न, खुसी मनाउनको लागि भने हो। 국기 भनेको राष्ट्रिय झन्डाहरू खेयाङ गर्छ, फहराउने गर्छ, राष्ट्रिय झन्डाहरू फहराउने गर्छ। यसरी 국경일को बारेमा दिएको छ। धेरै महत्त्वपूर्ण च्याप्टर छ, क्वेसन प्राय आइरहन्छ, ख्याल गर्ने है। ओके, त्यसो भए अब समग्रमा भन्नुपर्दाखेरि हामीले के बुझ्छौँ त कि राष्ट्रिय दिवस भन्नाले देशले तोकेको महत्त्वपूर्ण दिन हो जुन ऐतिहासिक रूपमा गहिरो अर्थ राख्छ र यसलाई स्मृति सम्झना गर्ने गर्छ, खुसी मनाउने गर्छ। यस्ता राष्ट्रिय दिवसहरूमा हाम्रो देशको स्वतन्त्रताको लागि आन्दोलन गर्ने जसलाई सामिलजल, जापानको औपनिवेशताबाट स्वतन्त्रता गर्नको लागि सम्झिने ख्वाङबोकचल 8/15 अथवा राष्ट्रिय स्वतन्त्रता दिवस। त्यस्तै गरेर पहिलो देशको निर्माण गर्ने जसलाई खोछोसन भन्छ, खोजोसन ख्यङ यसलाई खेकुक गर्नु भनेको देश निर्माण गर्ने अथवा स्थापना गर्ने खेच्छन्जल अथवा राष्ट्रिय स्थापना दिवस र सेजोङ महाराजाले कोरियन भाषा लिपिबद्ध गर्नुभएको कुरालाई सम्झिने हानगुलनाल 10को 9मा पर्दछ कोरियन भाषा दिवस है आदि इत्यादि पर्दो रहेछ। र कुक्याङइल फप्चङ खोङ हिउइल रहेछ, कानुनी विधा रहेछ यो। र हरेक किसिमका स्मृतिका कार्यक्रमहरू, हरेक किसिमका बधाई शुभकामनाका कार्यक्रमहरू आयोजना हुन्छ र परिवारहरूले पनि त्यो खुसीलाई सेयरिङ गर्न त्यस दिनमा झन्डाहरू फहराउने गर्दछ। भनेपछि यो रहेछ कुक्याङइल। त्यसो भए यहाँ हामी केही फिगरहरू हेर्न छ। हेर्नुहोस् त, यहाँ छ यो खो छोसन, पुरानो छोसन रहेछ। यहाँ छ है ख्वाङबोकचल अथवा चाहिँ राष्ट्रिय स्वतन्त्रता दिवस रहेछ। यहाँ रहेछ यो भाषा लिपिबद्ध गर्ने सेजोङ वाङ अथवा सेजोङ महाराजा। यहाँ रहेछ कुकिरल ख्याङादा अथवा झन्डा फहराउनु भनेर रहेछ। र एउटा केही क्वेसनहरू छ र यहाँ छ आन्दोलनको फिगरहरू। यसरी फिगरहरू तपाईँले हेरेर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। कुक्याङइरुन मुसुन तुत्तिमिका, कुक्याङइलको अर्थ के हो भने तुत भनेको अर्थ के त नारायण छङान तुप्पेरान्नाल हैन, यक्साचक्र तुप्पी फुन्नाल, यही भन्न सकिन्छ हामीले एक नम्बरमा। अथवा देशले निश्चित गरेको विशेष दिन हो, ऐतिहासिक रूपमा अर्थ गहिरो राख्छ। कुक्याङइरी रानन गसन अननाल, कुन दिनलाई मान्न सकिन्छ त? एक नम्बर सामिलजल है, दुई नम्बर ख्वाङबोकचल, तिन नम्बर हानगुलनाल, चार नम्बर के छ खेच्छन्जल स्थापना दिवस र यिनीहरूलाई हामीले के त कुक्याङइल भनेर मान्न सक्छौँ है, राष्ट्रिय दिवस रहेछ। कुक्याङइरे अत्तन हिंसारल छिनिगामीका के के कार्यक्रम हुन्छ र है, खाक्चोङ खिनेमु चुक्का यल्लिमिका यहाँ छ आन्सर। अथवा हरेक किसिमका स्मृतिका कार्यक्रमहरू र शुभकामनाका कार्यक्रमहरू आयोजना गर्छ भन्नु पर्यो। र खाजङेसनन् परिवारले अतक्कै किनेमा हामी कसरी मनाउने गर्छ र खाजङेस कुकिरल ख्याङामिदा है वा झन्डाहरू फहराउने गर्छ भन्नु पर्यो। यसरी कुक्याङइलको बारेमा यहाँ दिएको छ। अब जान्छौँ हामी दोस्रोमा। यहाँ रहेछ समथिङ बिहेको कुराको लागि लिएर दिएको रहेछ। बिहेमा के के गर्दछ र हेर्दाखेरि हानफ्यानरो भनेको अर्को पाटो। अहिले त हामी राष्ट्रको कुरा गऱ्यौँ अथवा देशले मनाउने कुरा गऱ्यौँ। अब हामी जाउँ व्यक्तिगत। खेइने इलसिङ जुङ छुक्खा हागना एदो हानन तुप्पेरा नाल्तो इस्मिदा है। 먼저 도룬 아기가 태어난 지 1년이 되는 날로 가족과 친지들이 모여 아기 한 살 생일을 축하하고 건강하게 자랄 것을 염원하는 돌잔치 합니다. 돌잔치를 합니다. भने मैले कोरियनमा मात्रै पढिरहेको छु। 결혼도 중요한 일생 의례로 예전에는 전통 방식의 혼례가 많아졌지만 요즘에는 대부분 현대적인 결혼식을 합니다. भन्यो। 하지만 결혼식 후에 신랑 부모님과 친척들께 인사를 드리는 폐백과 같은 전통적인 풍습이 여전히 남아 있습니다. ल जाउँ। 한편으로 भनेको अर्कोतर्फ हेर्दा, अर्को पाटोबाट हेर्दा, अहिलेसम्म त हामी देशको कुरा गऱ्यौँ, राष्ट्रको कुरा गऱ्यौँ। अब 개인의 일생이라고 हाम्रो व्यक्तिगत जीवन, व्यक्तिगत जीवनमा पनि 축하 गर्ने, शुभकामना आदान प्रदान गर्ने, 예도 भनेको के त दुःख मनाउ गर्ने, समवेदना प्रकट गर्ने, दुःख मनाउने होइन, 예도 गर्नु, यस्ता विशेष दिनहरू पनि छन् भन्यो। 먼저 돌, त्यसमध्ये पहिला थोलमा जाउँ, फर्स्ट बर्थडेमा जाउँ। आगी बच्चा थेनागो, बच्चा जन्मेपछि 1년이 되는 날, एक वर्ष पुगेको दिन, बच्चा जन्मेपछि एक वर्ष पुगेको दिनमा खाजोक परिवार छिन्जी भनेको आफन्तीहरू भन्यो, आफन्तीहरू मोय जम्मा भएर। त्यसो भए बच्चा जन्मेको दिनलाई है एक वर्ष जुन दिन हुन्छ त्यसलाई थोल भन्दो रहेछ, अथवा फर्स्ट बर्थडे पार्टी थोलजान्छी भनेर पढेको थियौँ। ए 1년이 되는 날 भनेको एक वर्ष भएको दिन, जन्मेर एक वर्ष भएको दिनमा फ्यामिली र आफन्तीहरू जम्मा हुन्छ र आगिए बच्चाको हानसाल एक वर्ष सेङ्गिल जन्मलाई छुक्खा गर्छ, बधाई दिने गर्छ। र खनगाङ आगे भनेको स्वस्थ सहित छाराल घसुल यमन गर्छ, त्यसलाई थोलजान्छी भन्छ। अथवा स्वस्थ रहेर हुर्कोस् बढोस् भनेर के गर्छ, प्रार्थना गर्छ, है यमन गर्छ, कामना गर्छ भन्यो। यम वन भन्ने शब्द छ, यमन भनेको कामना गर्ने दिनलाई थोलजान्छी गर्ने गर्छ अथवा फर्स्ट बर्थडे पार्टी गर्छ। यहाँ छ पहिलो जन्मदिन बच्चा जन्मिएको एक वर्ष हुने दिनको रूपमा फ्यामिलीहरू आफन्तीहरू जम्मा हुन्छ र बच्चाको पहिलो जन्मदिनलाई शुभकामना दिन्छ र स्वस्थसँग हुर्कोस् बढोस् भनेर कामना गर्ने पार्टी हुन्छ, त्यसलाई थोलजान्छी भनेर भनिन्छ। अनि त्यसपछि दोस्रोमा छ खेरोन, विवाहको बारेमा जाउँ। माथि त हामीले जन्मको कुरा गऱ्यौँ, अब हामी विवाहको कुरा गर्छौँ। खेरोन त विवाह पनि यहाँबाट हेरे है त। 중요한 일생 의례, महत्त्वपूर्ण हाम्रो के त हाम्रो जीवनको वीर्य संस्कार, हाम्रो जीवनको संस्कार हो जुन एजने पहिला पहिला भन्यो। विवाह पनि हाम्रो जीवनको महत्त्वपूर्ण संस्कार हो। पहिला पहिला छन्थोङ फाङ्सिक भनेको परम्परागत अनुसार, परम्परागत तरिकाले, छन्तोङ भनेको परम्परागत, फाङ्सिक तरिकाले, होल्लेका मानाचिमान परम्परागत विवाहलाई होल्ले भन्छ है। त पुरानो संस्कारको बिहे गर्ने गर्थ्यो भने 요즘 आजभोलि 대부분 प्राय गरी, आजभोलि प्राय गरी 현대적인 결혼식 भनेको आधुनिक किसिमले विवाह गर्छ है, अथवा आजभोलि पार्टी प्यालेसमा, होटलमा होइन त्यसमा गएर बिहे गर्छ, हाम्रो नेपाल जस्तै हो, त्यसरी गर्ने गर्छ अरे। हाजिमान त्यसो भए तापनि 결혼식 후에 बिहेपछि सिल्लाङ बेहुला पक्षको फुमोनिम बुवाआमा र छिन्चक दलके आफन्तीलाई, बुवाआमाको के अरे विवाहमा बेहुला पक्षको बुवाआमा र आफन्तीलाई इन्सारल तिरिनन् अभिवादन गर्ने। फेबेक जसलाई भनिन्छ ढोक भने हो, फेबेक भनेको ढोक हो। जस्ता छन्तोङचकिन फुङसप भनेको चाहिँ परम्परागत चलन, छन्तोङचकिन फुङसप परम्परागत चलन यजनी नामाइसिमिदा अझै पनि रहिआएको छ, बचिआएको छ, अझै पनि यथावतै छ भनेको। त्यसो भए ऐ हामीले हेऱ्यौँ, ऐ हामीले के हो राष्ट्रिय दिवसहरू भनेर, अब हामीले के हो व्यक्तिगत समवेदनाका कुराहरू, व्यक्तिगत खुसीका कुराहरू के के हुन् भनेर हेऱ्यौँ। जसमा फर्स्ट बर्थडे पार्टीको कुरा आयो, फर्स्ट बर्थडेलाई थोल भन्दो रहेछ र बच्चा एक वर्ष हुनेलाई थोल भन्दो रहेछ, त्यसमा गरिने पार्टीलाई थोल छान्छी भन्दो रहेछ। फर्स्ट बर्थडे पार्टी होस् जहाँ खाजोक परिवारहरू, जहाँ छिन्चक आफन्तीहरू जम्मा बस्छ र इल हानसाल सेङ्गिल छुक्का गर्छ, वर्ष दिनको जन्मदिनको शुभकामना दिन्छ र 건강하게 자랄 것을 염원합니다. स्वस्थ सहित हुर्कोस् बढोस् भनेर कामना गर्दै गर्दो रहेछ, पार्टी पनि गर्दो रहेछ। त्यस्तै विवाह पनि हामीले छुट्याउन नहिले हाम्रो दैनिक जीवनको अथवा हाम्रो लाइफको एउटा पार्ट हो, एउटा भाग हो, हाम्रो विरे हो, संस्कार हो। पहिला पहिला छन्थुङ गर्दो रहेछ, ट्रेडिसनल विवाह गर्दो रहेछ र आजभोलि ह्यन्दे छ कि खेरोन अथवा सयांशिक खेरोन पनि भन्छ, आधुनिक बिहे गर्दो रहेछ। आधुनिक बिहे गरे पनि सिल्लाङ बेहुलाको छिन्छक आफन्तीलाई अथवा फुमोनिम बुवा आमालाई ढोग्ने चलन जुन फेबेक भन्छ, यजनी नामाइसिमिदा जस्ताको तस्तै अझै पनि छ भनेर भनिरहेको छ है त। यो रहेछ छप्पन्चे सिङ्गिल पहिलो जन्मदिन रहेछ। त्यस्तै गरेर यहाँ बिहेको कुरा छ होइन, बिहेमा सायद केही खुवाउँदैछ, सगुनहरू होला र यो फेबेक गरिएको हो है। फेबेक गर्दाखेरि के गर्छ त यिनीहरूले थेच्छु खाम छोकडा हुन्छ नि, छोकडाले वा खाम भनेको कटुसले बेहुला बेहुलाई छर्किने गर्छ, तिमीहरूको सन्तानले डाँडाकाँडा ढाकोस् भनेर त्यो संस्कार पनि छ कोरियामा। त्यसो भए क्वेसन छ, 개인적인 하는 특별한 날은 어느 것입니까? व्यक्तिगत रूपमा मनाउने दिन कुन दिनलाई भनिन्छ अथवा व्यक्तिगत रूपमा कुन कुन दिनलाई हामीले पढ्यौँ त अहिले? एउटा त थोल पढ्यौँ होइन, थोल र अर्को पढ्यौँ ख्यरोन होइन, थोल अनि ख्यरोन भन्नुभयो। र फेबेकिरान गर्छन् मौसमीका फेबेक के रहेछ त? 결혼식 후에 신랑 부모님과 친척들께 하는 인사. बिहेपछि सिल्लाङको बुवा आमालाई, बेहुला पक्षको बुवा आमालाई र कसलाई त आफन्तीलाई गर्ने, छिन्छकलाई गर्ने इन्सालाई भनिन्छ भने 한국에서 결혼 의례는 다양하게 할 수 있습니까? कोरियामा विभिन्न किसिमबाट विवाह गर्छ त ने भन्नु पर्यो, किनभने छन्थोङ खेरोन पनि थियो पहिला, यद्यपि अहिले पनि कतै होला, पहिला गर्थ्यो, आजभोलि ह्यन्दे गर्छ। त दुई किसिमबाट बिहे गर्थ्यो, दुईटा संस्कार थियो वैवाहिक संस्कार, खेरोन मुनानन मेक्काजी, त्यही आन्सर हो, दुई किसिमको भन्नु पर्यो है। अब हाम्रो जान्छौँ तेस्रोमा है। तेस्रोमा छ हाम्रो यहाँ केही फिगरहरू छ, तपाईँले फिगर हेरेर थाहा पाइहाल्नुभयो। यिनीहरूले आफ्नो यो के त अन्तिम संस्कार श्रद्धाञ्जली कार्यक्रम गरिरहेको छ र यहाँ श्रद्धा भक्त पूजा गरिरहेको छ बुवा आमाको फोटो राखेर होइन, छेसा गर्ने भन्छ, यसलाई छल गर्ने, ढोग्ने, आफ्नो श्राद्धको संस्कार भन्छ नि, सेम त्यही संस्कारलाई भन्छ हामीले। अब यसको बारेमा केही हेरौँ। 가족이나 지인이 돌아가시면 보통 3일이나 5일 동안 장례를 치릅니다 भन्यो। 가족 भनेको परिवार हो, परिवारबाट छिन भनेको चाहिँ नि आफन्तीहरू कोही 돌아가시면 मृत्यु भयो भने है, महाप्रस्थान भयो भने 보통 3일 प्राय 3 दिन नै भने 5 दिनसम्म के त काजक्रिया गर्छ, 장례를 치릅니다 है। 자, 조문객 भनेको श्रद्धालुहरू भन्यो। 조문객 भनेको संस्कारमा, अन्तिम संस्कारमा सहभागी हुने व्यक्तिहरूलाई भन्छ। यहाँ छोमुनगेकहरू यहाँ हुनुहुन्छ, यो ढोक्नु भएको छ छोमुनगेक हो है, उहाँ चाहिँ फ्यामिली युगाजोक भन्छ अथवा मृतक फ्यामिलीबाट आउनु भएको छ। छोमुनगेकहरूले खमुन्सेको यसरी कालो रङको कपडाहरू इप्को लगाउनुहुन्छ भने छाङ्ने सिक्चाङे घाँस यो अन्त्येष्टिको कार्यक्रममा गएर थोरागासिन बुने देहान मृत्यु भएको व्यक्तिलाई मुङ्नेम गर्नुहुन्छ। मुङ्नेम गर्नु भनेको यसरी मोहन धारण गर्नु, हामीले देख्नु भएको छ होला कहिलेकाहीँ 1 मिनट मोहन धारण गरेको होइन। र छरू लागो, छल त यही भइहाल्यो, यसरी घुँडाले टेकेर ढोग्नुलाई छल गर्नु भन्छ। र थोरागासिन बुने खाजुकदर मृतकको आफन्तीलाई भने उहाँहरूलाई भने मृतकको आफन्तीहरूलाई के भन्छ उइरो हामीदा समवेदना प्रकट गर्छन्, सान्त्वना दिन्छन् भनेर। उइरो हाता भनेको चाहिँ सान्त्वना दिनु, समवेदना व्यक्त गर्नु। र तुहान मेन्यन छोसाङ्गी दोरागासिमेन, अनि तुहान भनेको अनि त्यसै गरी भने हो, मेन्यन हरेक वर्ष छोसाङ भनेको आफ्ना पुर्खाहरू, आफ्ना पूर्वजहरू, आफ्ना पितृहरू थोरागासिन नाल मृत्यु भएको दिनमा यहाँ हेर्नु त, यहाँ मृत्यु भइसकेको हरेक वर्ष थोरागासिन नाल किल भन्छ अरे, त्यसलाई किल भन्छ। हरेक वर्ष मृत्यु भएको दिनलाई किल अथवा तिथि भन्छ, तिथि भन्छ। खाजोकदरी छेसालाई चाहिँ निमिदा फ्यामिलीहरूले छेसा गर्छ अथवा फ्यामिलीहरूले के गर्छ त श्राद्ध गर्छ। छेसा भनेको श्राद्ध रहेछ। 요즘에는 제사의 형식도 다양화되었어요.
요즘 आजभोलि 제사의 형식 भनेको चाहिँ श्राद्धको प्रकारहरू, 형식 भनेको विधिहरू है, अनि थायाङ हादा विविध है हुनु अथवा विभिन्न किसिमले हामीले छेसाहरू अथवा श्राद्ध गर्न सक्छ, मनाउन सक्छ, धार्मिकता अनुसार होइन, आफ्नो कल्चर संस्कार अनुसार मनाउँछ भन्नु खोजेको हो। र यसरी छुमो खिदो धुमुल हागितो हाजिमान प्रार्थना गरेर गर्ने पनि गर्ने गर्छ। यजनी यद्यपि मानुन खाजङेस धेरै परिवारहरूले यिनीहरू 중요하게 여깁니다। यसलाई महत्त्वपूर्ण दिनको रूपमा लिने गर्छ। त्यसो भए यो प्याराग्राफमा आएर हामीले अन्त्येष्टिको संस्कार र श्राद्ध संस्कार कोरियामा के छ भनेर हेऱ्यौँ। र फ्यामिलीहरू अथवा आफन्तीहरू कोही बित्नुभयो भने प्राय 3 दिनदेखि 5 दिनसम्म उनले अन्तिम संस्कारको लागि श्रद्धा व्यक्त गर्दो रहेछ अथवा काजक्रिया गर्दो रहेछ भन्नु पर्यो। र छोमुनगेक भनेको चाहिँ यहाँ सहभागी हुने यो श्रद्धा भक्ति अथवा श्रद्धाञ्जली अर्पण गर्न आउने व्यक्तिहरूलाई भनिन्छ। छोमुनगेकहरूले प्राय कालो रङको कपडा लगाएर आउनु रहेछ र मृतकलाई मुङ्नेम, मृतकको फिगरमा फोटोमा मुङ्नेम गर्ने, फोटोमा मोहन धारण गर्ने वा के गर्छ त छल गर्ने, ढोग्ने। छल गर्नु भनेको चाहिँ खुट्टा घुँडाले टेकेर ढोग्ने, निहुरिएर ढोग्ने। र थोरागासिन बुन खाजोक दललाई विरो गर्छ, मृतकको आफन्तीहरूलाई सान्त्वना दिने कुरा गर्छ भन्नुभयो। अनि त्यसपछि गएर त्यसै गरी छोसान थोरागासिन नाल, जुन मृतकहरू अब अर्को नेक्स्ट इयर तिथि हुन्छ नि, त्यसलाई किल भन्दो रहेछ। किल रागो हामी खाजुकदरी छेसालाई चाहिँ मिदा त्यस दिन मान्छे के छ फ्यामिलीहरूले श्राद्ध अथवा श्राद्ध गर्छ भने हो। 요즘에 제사의 형식도 다양화됐어요। आजभोलि छेसाको 형식 अथवा चाहिँ श्राद्धका प्रकारहरू, श्राद्ध गर्ने किसिमहरू पनि विविध छ। थायाङ हादा विविध हुनु। छुमोकिदो धुमुल हागितो हाजिमान है, के गर्छ त समग्रमा प्रार्थना गर्ने पनि गर्छ र धेरै परिवारले यो चाहिँ मानुन खाजङेस इनाल यस दिनलाई धेरै महत्त्वपूर्ण रूपमा लिने गर्छ भन्नुभयो। र 한국의 장례 문화에 대해 알려주십시오 भन्यो। कोरियाको छाङ्ने मुनाको बारेमा बताइदिनुहोस् न अरे। कोरियाको छाङ्ने मुना भनेको के त अन्तिम संस्कारको बारेमा बताइदिनुहोस् भन्दाखेरि के भन्नुहुन्छ त? थोरागासिमेन बोतोङ सामिरिना ओइल तोङान छाङ्ने चिनिमिदा है। त्यसो भए 3 देखि 5 दिनसम्म छाङ्ने गर्छ है, अथवा अन्त्येष्टिको संस्कार गर्छ, क्रिया बस्छ। छोमुनगेकहरूले कालो रङको कपडा लाउँछ, आगन्तुकहरूले कालो रङको कपडा लाउँछ र मुङनेम गर्छ, मोहनदार गर्छ, छल गर्छ, ढोक गर्ने काम गर्छ है, यो रहेछ। र छाङ्नेसिके छामीहाल साराम 대부분 어떤 옷을 입습니까? कस्तो कपडा लाउँछ अरे? खमुनसेको भन्नु पर्यो, कालो रङको कपडा लगाउँछ भन्नु पर्यो। 한국에서 제사 문화는 어떤 것입니까? कोरियाको छेसा, छेसा भनेको श्राद्धको संस्कार के छ त? थायाङ हामीदा भन्नु विभिन्न किसिमका छन् है, विभिन्न किसिमका छन्। र छोमुनगेकधरी छाङ्ने सिकेछ अत्तन हेङदोङ, कस्तो खालको क्रियाकलाप, हेङदोङ भनेको क्रियाकलाप गर्छ। आगन्तुकहरूले छाङ्ने सिकमा कस्तो खालको क्रियाकलाप गर्छ भन्नु पर्यो भने के गर्छ त? मुङ्न्यमुल हाकना छरुल हामीदा, मुङ्न्यमुल हाकना छल हामीदा। ओके, यो थियो क्रस क्वेसन। अब हाम्रो जान्छ इपिएस टपिक इल्की मुन्जे रिडिङ क्वेसनमा पहिलो क्वेसन छ, हानगुलनालसँग ख्वानगे इन्धन है सम्बन्धित भनेको छ। यससँग सम्बन्धित शब्दहरू ख्वानगे इन्धन शब्द कुन होला चारवटा मध्ये? हानगुलनाल चिबानिल घरभित्रको काम हो होइन। हानगुलनाल छोरीबब हो, छोरीबब पकाउने तरिका हो होइन। हानगुलनाल कुक्यङिल हो, राष्ट्रिय दिवस भनिन्छ। यहेङजी भनेको कार्य भ्रमण गर्ने ठाउँहरू। त्यसो हानगुलनाल भनेको के रहेछ त? कुक्यङिल रहेछ। दोस्रोमा छ मिछुलचिन फुबुन। छनन तात्त थानन भन्न पाइँदैन, तात्त थान भन्नु पर्यो। तातो है, न्यानो मौसम अथवा वसन्त मनपर्छ भने हो। छाजु मान्दिनन् भन्दा मान्दैनन् भन्नु पर्यो, ल साइलेन्ट हुन्छ है। छाजु मान्दैनन् नियमित बनाइने खानेकुरा के हो भनेको छ। र छेल खाक्का उ होइन, खाक्का उन भन्नु पर्यो, खाक्का उन भन्नु पर्यो। नजिकको औषधि पसल कहाँ छ भनेको छ। चिगम थिन्नुन उमाक अहिले सुनिरहेको गीत खेपप हो भन्नु पर्यो है। यहाँ ग्रामेटिकल यहाँ र साइलेन्ट हुन्छ, यहाँ ब उमा चेन्ज हुन्छ, यो ब उमा चेन्ज हुनुपर्छ, यहाँ नको प्रयोग गरिन्छ है, यो बुझ्ने। क्वेसन नम्बर 3 मा खाली ठाउँ भन्नु छ 3 4 छनन अल्मा छने इसाएसमिदा, म केही समय अगाडि घर सरेँ अरे। छनन अल्मा छने भनेको केही समय अगाडि, इसा हेसमिदा घर सरे। इजे चिप छङ्नीका कन्नास, अब त घरको व्यवस्थापन पनि सकियो। छङ्नी भनेको व्यवस्थापन, अब मैले घरको व्यवस्थापन सकेर छुमाल विकेन्डमा के गर्छु होला, चिप्तरी हारेको हामीदा भन्नु पर्यो, घरको पूजा गर्ने विचार गरेको छु। चिप्तरी हारेको हामीदा भन्नु पर्यो। अब घरको व्यवस्थापन सबै सकियो, विकेन्डमा घर पूजा गर्ने अरे। थोङ्नेदरुल चिबुरो छोडेछ, सहकर्मी साथीलाई घरमा निमन्त्रणा गरेर छुल्गाउन सिगानुल भनेको छिप्सिमिदा, के त रमाइलो समय मलाई व्यतीत गर्न मन छ। यहाँ 1 नम्बरमा छ चिबेस सिल्सु अप्समिदा, घरमा आराम गर्न सक्दैन। नम्बर 3 मा छ छौसोरल हाल घोसी मानसिमिदा, सरसफाइ गर्ने ठाउँ धेरै छ। 4 मा छ इसाहाल चिबुल फुर खासमिदा, बसाइ सर्ने घर हेर्न गएँ भन्नुभएको छ। त्यसो भए चिप्तरी हारेको हामी त घर पूजा गर्ने भनेको छु भन्नु पर्यो है, घर पूजा गर्ने भनेको छु। नम्बर 4 मा ओनल अभय नारीमिदा, आज प्यारेन्ट्स डे रहेछ। 한국에서 오늘 부모님께 꽃을 달아드리고 선물 드립니다. कोरियामा आज बुवा आमालाई कोत थारादिरिको भनेको फुल लगाइदिन्छ रे, अनि अथवा फ्लावर गिफ्ट दिने र सन्मुल उपहार पनि गिफ्ट दिन्छ। फुमनिमुल फेर भनेको बुवा आमालाई भेट्नको लागि, मान्ना र भन्ने शब्द हो, भेट्नको लागि खानन जाने थुङ्ने दरुल फुनी सहकर्मीलाई हेर्दा अथवा सहकर्मी जुन बुवा आमालाई भेट्न जाँदै हुनुहुन्छ उहाँलाई देख्दाखेरि के त के भन्यो, फुमोनिम सेङ्गाकी मानिना मिदा भन्नु पर्यो। बुवा आमाको याद धेरै आइरहेछ यो भन्नु पर्यो। त्यसो भए आज प्यारेन्ट्स डे रहेछ। कोरियामा आज बुवा आमालाई फुल फ्लावर गिफ्ट दिने, बुकी दिने, उपहार दिने गरिन्छ। बुवा आमालाई भेट्न जाने सहकर्मी साथीलाई हेर्दा बुवा आमाको धेरै याद आउँछ भन्नु पर्यो। फुमोनिम सेङ्गाकी मानिनास्मिदा, धेरै आयो रे याद। सन्मुल सागो सिक्ता, उपहार किन्न मन लाग्यो भन्न मिल्छ र मिल्दैन। यलसिमी इराल गत कात्सिमिदा, मिहिनेत साथ पढ्छ जस्तै काम गर्छ जस्तै छ भन्न पनि मिलेन। र फुमोनिमी ओसी गिरो हेस्मिदा, बुवा आमा आउने भन्नुभएको छ भन्न पनि मिलेन है, मिल्दैन। आन्सर रहेछ 4 नम्बर। ओके, त्यस्तै गरेर नम्बर 5 विषयवस्तुसँग मिल्ने कुरा थाहा छ, हामीले अहिले पढेकै कुरा हो। कुक्याङइल भन्नाले राष्ट्रिय दिवस भन्नाले यक्साचकुरो ऐतिहासिक रूपमा तुत्किपुन्नाल अथवा अति गहिरो अर्थ राख्ने दिन हो। यसको स्मृति गर्ने गर्छ र शुभकामना आदान प्रदान गर्नको लागि नारायस छङ्गानाल देशले निश्चित गरेको, देशले दिएको दिन हो र देशले दिने बिदाको दिन हो जुन देशले तोकेको हुन्छ। यो कोरियाका कुक्याङइलहरूमा राष्ट्रिय दिवसहरूमा सामिलजल छ, तिनेकको पर्व, छेयन्जल छ। छेयन्जल भनेको संविधान दिवस भन्छ है, संविधान दिवसलाई छेयन्जल भन्छ। ख्वाङबोकजल छ स्वतन्त्रता दिवस, केच्छनजल छ स्थापना दिवस, हानगुल नाल छ। त्यसो भए हामीले पढेका दिनहरूमा 1 2 3 4 5 है, यी पाँचवटा देशहरू दिनहरू सामिलजल, सामिलजल भनेको आन्दोलन, जन आन्दोलन दिवस, छेयन्जल भनेको संविधान दिवस, ख्वाङबोकचल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस, खेच्छनजल भनेको राष्ट्रिय स्थापना दिवस र हानगुलनाल भनेको कोरिया भाषा दिवस। छेयन्जल बाहेक अथवा संविधान दिवस बाहेक यसलाई छोडेर थारन कुक्याङइल अन्य राष्ट्रिय दिवसहरू फप्चङ खुङ ह्युइल कानुनी दिवस हो, कानुनी बिदा हो। यसरी छिजङ थे इसम्य निश्चित गरिएको छ भने खाक्चोङ किनेमसिक हरेक किसिमका है स्मृतिका कार्यक्रमहरू, ख्याङचुक ह्याङसा शुभकामनाका कार्यक्रमहरू आयोजना हुने गर्छ अरे। खाजङे सब परिवारहरूले पनि किप्पुमुल हाम्के हागी विहे अथवा यो खुसी साट्नको लागि, खुसी सेयरिङ गर्नको लागि कुक्कीरल ख्याङामिदा, कुक्की भनेको झन्डा, झन्डा ख्याङ गर्नु भनेको फहराउने गर्छ अरे है, झन्डा फहराउने गर्छ। यसरी लङ क्वेसन छ साथीहरू, तपाईँले गर्न सक्नुहुन्छ। ओके, जाउँ। त्यसो भए ऐतिहासिक रूपमा गहिरो अर्थ राख्ने दिन हो जसलाई मनाउने गरिन्छ र कोरियाले तोकेको, देशले तोकेको दिन रहेछ यो।
कोरियाको कुक्यङिलहरूमा सामिलजल, छेयनजल, ख्वाङबोकजल, खेच्छनजल, हानगुलनाल रहेछ, 5वटा रहेछ, जहाँ 3-1 को जनआन्दोलन दिवस, संविधान दिवस, स्वतन्त्रता दिवस र कोरिया स्थापना दिवस, कोरियन भाषा दिवस। छेयनजल बाहेक अथवा यो एउटा, सरी, यो एउटा बाहेक, त्यो एउटा बाहेक बाँकी सबै कुक्यङिल रहेछ, कानुनी विधा रहेछ भने परिवारले सम्झना गर्छ, मनाउँछ, शुभकामना गर्छ, यस्ता कार्यक्रमहरू आयोजना हुन्छ अरे। परिवारले पनि के गर्छ त? किप्पमुल नानुगी विषय, किप्पुम भनेको यो खुसी साट्नको लागि झन्डा फहराउँछ। अब जाउँ नम्बर 1 बाट। कुक्यङिरुन मधु खोङ्युइल। कुक्यङिल मधु सबै खोङ्युइल हो र सबै सार्वजनिक विधा हो होइन, यो छेयन्जल होइन नि त, बाँकी हो, त्यही भएर मिलेन। 한국의 매달 국경일 हरेक महिना हुन्छ र 매년 भन्नु पर्यो है, हरेक वर्ष हुन्छ यो राष्ट्रिय दिवस वर्षमा एकचोटि हुन्छ, मिलेन। 국경일은 개인이 정한 특별날, व्यक्तिले तोकेको विशेष दिन हो कि राष्ट्रले हो? है, 국가에서 나라에서 정한 गर्छ, देशले तोकेको भएर मिल्दैन। र 4 नम्बर आन्सर रहेछ 국경일은 기념하기 위해 है, अथवा राष्ट्रिय दिवस मनाउनको लागि 경축 행사를 합니다। के हुन्छ त? विविध कार्यक्रमहरू, शुभकामनाका है कार्यक्रमहरू हुने गर्छ भने हो। यसरी हामीले कुक्यङिलको बारेमा हामीले पढ्यौँ यहाँ है, 4 नम्बर आन्सर। अब जाउँ इपिएस टपिक के मुन्जेमा। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईटाले के को बारेमा कुरा गरिरहेछ? नम्बर 1 날짜 डेट, नम्बर 2 성별 जेन्डर, जेन्डर भनेको हो लैङ्गिक कुरालाई भन्छ, 선물 उपहार वा सोपिङ सपिङ। सुनौ।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까? 이번 주 토요일이 할아버지 칠순인데 무엇을 사드리면 좋을까요?
용돈을 드리는 게 어때요?
ल, यो हप्ता शनिबार हाराबजी हजुरबुवाको छिलसुन रहेछ। छिलसुन भन्नाले 70औं जन्मदिन रहेछ। यो हप्ता शनिबार हजुरबुवाको 70औं जन्मदिन रहेछ। के दिँदा राम्रो हुन्छ भन्दाखेरि 용돈을 드리는 게 어때요? ए 용돈 भनेको पकेट मनी दिनु के हुन्छ भनेपछि यो सनमुलको कुरा गरिरहेको छ है। के रहेछ त? सनमुलको कुरा रहेछ, उपहारको कुरा गरिरहेको रहेछ। यही आन्सर हुन्छ। र जाउँ नम्बर 2 मा। 2 देखि 3 मा इयजिनन माल भनेछ अथवा मेल खाना आउने कुरा। तपाईँले क्वेसन पनि सुन्नु पर्यो, अप्सन पनि सुन्नु पर्यो र आन्सर दिनु पर्यो।
1번. 두 사람은 1번. 두 사람은 무엇에 대해?
자, नम्बर
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 한국에서 장례식에 가봤어요?
1. 네, 저도 초대해 주세요. 2. 네, 저도 만나고 싶어요. 3. 아니요. 장례식장을 이용해요. 4. 아니요. 이번이 처음이에요.
오케이, कोरियामा अन्त्येष्टिको कार्यक्रममा जानुभएको छ, गएको अनुभव छ भन्दाखेरि के भने त? 아니요 छैन, 이번에 처음이에요। यो फर्स्ट टाइम गएको हो है। यो आन्सर मिल्यो, 4 नम्बर आन्सर, यो फर्स्ट टाइम हो। ने गएको छु भने अरे छतो छोदे जुसे मलाई पनि निम्ता दिनुहोस् न भन्न मिलेन। गएको मान्छेलाई फेरि किन निम्ता दिने? ने गएको छु अरे छतो मान्नाको सिपाही मलाई पनि भेट्ने मन छ भन्न पनि पाइएन। 아니요 장례식장을 이용해요। ए 이용하다 भन्ने शब्द के रहेछ त? प्रयोग गर्छु अथवा म अन्त्येष्टिको कार्यक्रमको प्रयोग गर्छु भन्न पनि पाएन है। जाउँ नम्बर 3। नम्बर 3 मा के रहेछ त?
3번.
नम्बर 3।
아궁 씨, 이번 주 일요일이 제 결혼식인데 올 수 있어요?
1. 저하고 같이 가요. 2. 제가 먼저 갔다 올게요. 3. 동료들이 많이 참석했어요. 4. 당연히 가서 축하해야지요.
यस, 4 नम्बर आन्सर रहेछ। आकुङजी 이번 주 토요일, 일요일, आकुङजी यो आइतबार मेरो विवाहको कार्यक्रम छ, तपाईँ आउन सक्नुहुन्छ भनेर निम्ता गरिरहेछ। अनि 4मा भन्छ 당연히 가서 축하해야지요। अवश्य पनि आएर बधाई दिनुपर्छ नि त। यही आन्सर है, पक्कै पनि आउनुपर्छ र बधाई पनि दिनुपर्छ भनेको थाङ्यनही अवश्य पनि भने हो। छाको खाच्ची खायो भनेको मसँगै जाउँ। छेका मन्ज खात्ताउल के हो, म पहिल्यै गएर आउँछु भनेको छ भने थुङ्नेदेरी मानि छामसकेसयो, सहकर्मीहरू धेरै सहभागी हुनुभएको छ र फाइनल्ली थाङ्यनी खास छुक्का हेयाजियो। यसरी हामीले यस्ता क्वेसनहरू परीक्षामा ब्लाइन्ड क्वेसन भनेर आउँछ है। अहिले यो वर्षदेखिको नयाँ क्वेसनहरू तपाईँले यो कुराहरू धेरै ख्याल गर्ने, त्यही भएर सुन्ने बानी बसाल्ने। यस, अब जाउँ क्वेसन नम्बर 4। 다음 중 들은 내용과 같은 것은 무엇입니까? सुनेको विषयसँग मिल्ने कुरा छान्नु छ है। के सुन्नुहुन्छ मिल्ने कुरा सुनौ, यहाँ छ।
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요? 선물은 샀어요?
네, 아기 옷을 샀어요. 푸엉 씨는요?
그동안 일이 많아서 아직 못 샀어요. 퇴근 후에 사러 가야겠어요.
यस, ओके, यो कन्भर्सेसन छ 여자 र 남자को। हामीलाई 38, 39, 40मा आउने क्वेसन हो, ख्याल गर्नुहोला। 38, 39 र 40 नम्बरमा आउने तिनवटा क्वेसन लङ लिसनिङ क्वेसन हो। 여자 केटीले भन्छ 이번 주 토요일에 진수 씨 아기 돌잔치, यो हप्ताको शनिबार चिन्सुजीको बच्चाको फर्स्ट बर्थडे पार्टीमा जानुहुन्छ नि होइन र सोधिरहेछ। 선물 샀어요, उपहार किन्नुभयो त भन्दाखेरि 네, यस 아기 옷을 샀어요, मैले बच्चाको कपडा किने। फुवाङ सिनन यो फुवाङ तपाईँले नि, यो नुनियोले ट्याग क्वेसन, नाउनको पछाडि नुनियो लगाएपछि तपाईँले के गर्नुभयो त, रि क्वेसन गरेर हो। खुतुङ्गान भनेको आजसम्म इरी मानास काम धेरै भएर आजिक मोसासयो अझै किन्न भ्याएको छैन। आजसम्म काम धेरै थियो, किन्न भ्याएको छैन। थेगन हुए छुट्टीपछि सार किन्नको लागि जानु पर्ला अरे, खाया गेसयो है, छुट्टीपछि किन्न जानु पर्ला अरे। यसरी अब यो कन्भर्सेसन सुनिसकेपछि तपाईँले मिल्ने कुरा थाल्नु छ। नम्बर 1बाट जाउँ। 여자는 아기 선물 हो, केटीले बच्चाको उपहारको लागि कपडा किने रे हो र यहाँ किनेकै छैन। यजाले है आजसम्म बिजी भएर किनेको छैन भनेको छ नि त, मोसासयो किन्ने भएको छैन भन्छ। यो आगी हो सासयो भन्दा केटोले किन्ने रहेछ, यहाँ त केटीले होइन रहेछ। 남자는 돌잔치 선물 준비했습니다। यो केटोले कपडा तयारी गरिसकेको छ नि त होइन, त्यही भएर यो आन्सर ठिक छ। 남자는 토요일에 돌잔치에 못 갑니다 होइन, के होला केटोले कपडा त किनिसक्यो, अब नजाने कुरा हुन्छ र? हुँदैन, जानै जान्छ नै पक्कै पनि। र लास्टमा छ हाम्रो, यो पनि मिलेन, 여자는 남자와 같이 선물 사러 갈 겁니다। यसले के भन्छ त, काम भ्याएर नभ्याएर जान भ्याएको छैन कपडा किन्न, छुट्टीपछि जानु पर्ला भनेर केटी जानु पर्ला भनेको छ, केटोसँगै जाऊँ भनेको छैन। त्यही भएर आन्सर के हुन्छ त, 2 नम्बर आन्सर हुन्छ है, 2 नम्बर आन्सर। र फाइनल्ली लास्ट क्वेसन छ है, जाउँ यहाँ सुनौँ हेरौँ।
5번. 유진 씨, 꽃 선물 받았어요?
아니요. 고등학교 선생님께 드리려고 샀어요. 오늘이 스승의 날이거든요.
선생님께 감사의 마음을 전하는 날, 맞지요? 진수 씨가 말해줬어요.
ल, यहाँ पनि सेम क्वेसन रहेछ। युजिनजी 꽃 선물 받았어요? तपाईँले उपहारको रूपमा फुल पाउनुभयो अथवा बुके पाउनुभयो भने बुके। आनियो छैन। खोदोङाक्यो 선생님께 드리려고। खोदोङाक्यो भनेको हाई स्कुललाई भन्छ। हाई स्कुलको सरलाई दिन, टिचरलाई दिन भने हो। हाई स्कुलको टिचरलाई दिन भनेर किनेको हो, मैले उपहार पाएको होइन भन्छ केटीले। मैले त हाई स्कुलको टिचरलाई उपहार दिनको लागि फुल किने हो। किन त? उनीहरू सुसुगी नारी कदनी हो, आज त टिचर्स डे हो नि त, त्यसैले भन्छ। कदनीले कारणले भन्छ, कारण लेखेको छ फुल दिनुको कारण। केटीले भन्छ नाम 선생님께 टिचरलाई है, 선생님께 भनेको टिचरलाई खामसाए माउम धन्यवाद व्यक्त गर्न है, धन्यवादको मन, धन्यवादी मन व्यक्त गर्ने दिन रहेछ नि त आज, हो नि होइन र भन्छ। मान्छे हो है भन्छ। मलाई त चिन्सुसीका मारे सस अरे, मलाई चिन्सुले यो कुरा भने हो है। आज टिचर्स डे रहेछ, टिचरहरूलाई धन्यवाद ज्ञापन गर्ने दिन रहेछ, त्यसैले केटीले चाहिँ नि दिन भनेर फुल किनेछ उसले। त्यो के यो केटाले कसरी थाहा पाएछ त? चिन्सुले उसलाई भने रहेछ। भनेपछि अब हामी जाउँ आन्सरमा कि 여자는 남자에게서 꽃을 받았습니다। है, केटीले केटासँग फुल पाएको हो र? होइन, केटीले दिन भनेर फुल किनेछ, केटालाई थाहा छैन, सोधिरहेछ। 남자는 선생님께 꽃을 드리려고 합니다। अरे केटोले टिचरलाई फुल दिने भनेको छ हो र? होइन नि, यो केटीलाई हो, टिचरलाई दिन भनेर भने केटीले हो दिने। 남자는 스승의 날에 대해 들어봤습니다। यो आन्सर ठिक छ। केटोले टिचर्स डेको बारेमा सुनेको छ अरे। यहाँ छ खामसाए माउमुल छनान नाल, मान्छे हो नि होइन र? चिन्सु सिका मारेस हो, मलाई चिन्सुले भने हो भनेर केटोले सुनेको कुराहरू केटीलाई सुनाइरहेछ है। त्यो आन्सर भयो भने चारमा छ 여자는 진수에게 마음을 전하고 싶합니다। केटीले जिन्सुलाई के त धन्यवाद ज्ञापन अथवा आफ्नो मनको कुरा भन्न खोजिरहेछ हो र? त्यो पनि होइन। यसरी आन्सर के हुन्छ त? नम्बर 3 है। ओके, जाउँ अब हामी आजको 27 च्याप्टर यहीँ राख्छौँ। Thank you भन्न चाहन्छु र हामी भोलि 28बाट तपाईँसँग भेट्नेछौँ। Okay, bye bye.